आदरणीय दर्शकवृन्द नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। आजको सन्देशको निम्ति म बाइबलको मत्तीको सुसमाचार भन्ने पुस्तकको 5 अध्यायको 1 देखि 12 पदबाट पढ्न गइराखेको छु, जुन यस प्रकार छ। भिडलाई देखेर उहाँ डाँडामा उक्लनुभयो र उहाँ बस्नु भएपछि चेलाहरू उहाँ कहाँ आए। उहाँले मुख खोल्नुभयो र तिनीहरूलाई शिक्षा दिन लाग्नुभयो। धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूकै हो। धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। धन्य नम्र हुनेहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। धन्य दयावन्तहरू, किनभने तिनीहरूले दया पाउनेछन्। धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाइनेछन्। धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूकै हो। धन्य हौ तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन् र सताउनेछन् र झुटा बोलेर तिमीहरूका विरुद्धमा सब किसिमका खराब कुरा भन्नेछन्। तब रमाओ र अत्यन्तै खुसी हो, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ। किनभने यसरी नै तिमीहरूभन्दा अघिका अगमवक्ताहरूलाई तिनीहरूले सताएका थिए। आजको सन्देशको शीर्षक छ परमेश्वरको राज्यमा प्रवेश गर्नेहरूको परिचय। येशूले संसारमा आएर आफ्नो सेवा सुरु गर्नुभन्दा अघि उहाँले परमेश्वरको राज्यको प्रचार गर्नुभयो, जुन राज्य अनन्त छ। किनभने यस संसारको राज्य अस्थायी छ। एक दिन यो संसार टलेर जानेछ। कुनै पनि मानिस जन्मेपछि एक दिन मर्नै पर्छ र यो संसार छोडेर जान पर्छ। यो संसारपछि अर्को राज्य छ, जसलाई स्वर्ग अर्थात् परमेश्वरको राज्य भनिन्छ, जुन अनन्त छ, जहाँ कुनै दुःख, कष्ट र मृत्यु हुने छैन। त्यो अत्यन्तै महिमित राज्य हुनेछ। यो संसारपछि दुईवटा राज्य छ, परमेश्वरको राज्य कि शैतानको राज्य। येशू यस संसारमा आउनुको मुख्य उद्देश्य मानिसलाई परमेश्वरको राज्यमा पुर्याउनु थियो। त्यसको निम्ति येशूले भन्नुभयो, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। नयाँ गरी जन्मनु भनेको आत्मामा जन्मनु हो, जुन येशूमा भएको विश्वासद्वारा मात्र सम्भव छ। अर्को राज्य शैतानको राज्य हो, जुन नरक कुण्ड हो। परमेश्वरको राज्यमा प्रवेश नगर्नेहरू सबै शैतानको राज्यमा रहन्छन्। अहिले पढेको खण्डमा येशूमा नयाँ जन्म पाएका मानिसहरूलाई येशूले केही महत्त्वपूर्ण भिन्नताहरू राख्नुभएको छ, जसले यस संसारमा आफ्नो परिचय दिँदछन्। यसले हामीलाई मुख्य चारवटा परिचय दिँदछ। पहिलो, आत्मामा दीन हुनेहरू। संसारको दृष्टिमा जो मानिस आर्थिक रूपमा सम्पन्न छ, सुखी छ र इमान इज्जतदार छ, त्यो मानिस धन्यको हो। तर यहाँ येशूले भन्नुहुन्छ, धन्य आत्मामा दीन अर्थात् गरिब हुनेहरू, किनभने परमेश्वरको राज्य तिनीहरूकै हो। त्यसको अर्थ तिनीहरू धन्य हुन् जसले आफ्ना आत्मिक रित्तोपनालाई स्वीकार गर्छन्, आफू पापी छु भन्ने कुरा मानिलिन्छन् र पाप क्षमाको आवश्यकतालाई महसुस गर्दछन्। पापको कारण जसले आफ्नो असहाय अवस्थालाई बुझेर पश्चाताप साथ येशू कहाँ आउँछन् र उहाँलाई आफ्नो हृदयमा स्वीकार गर्छन्, तिनीहरू परमेश्वरको नजरमा धन्यका हुन्, किनभने परमेश्वरको राज्य तिनीहरूकै हो। भौतिक रूपमा धनी हुनु कुनै नराम्रो होइन, तर नयाँ जन्म पाएका मानिसहरूको सोच अरू मानिसहरूभन्दा बेग्लै हुन्छ। धन्य आत्मामा दीन हुनेहरू, किनभने परमेश्वरको राज्य तिनीहरूकै हो। दोस्रो, धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू। यहाँ येशूले भन्नुभयो, धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। मानिसहरू भौतिक कुराहरूको निम्ति, पद र प्रतिष्ठाको निम्ति, सुखविलासको निम्ति र शारीरिक अभिलाषाहरू पुरा गर्नको निम्ति भोकाएका र तिर्खाएका छन्, तर उनीहरू कहिल्यै तृप्त हुँदैनन्। बाहिरी रूपमा तृप्त भएको देखिए तापनि भित्री रूपमा असन्तुष्टताले भरिएको छ। तर धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू तृप्त हुनेछन्। धार्मिकता परमेश्वरबाट आउँछ। धार्मिकता भनेको परमेश्वरको दृष्टिमा जे ठिक छ त्यही हो। धर्महरू मानिसहरूले बनाएका हुन्छन्, तर धार्मिकता परमेश्वरबाट आउँछ। जो आफ्ना व्यवहारमा इमान्दारिता खोज्छन्, समाजमा न्याय खोज्छन् र परमेश्वरको इच्छालाई प्राथमिकता दिन्छन्, तिनीहरू तृप्त हुन्छन्। तेस्रो, शुद्ध हृदय हुनेहरू। मानिस बाहिरी रूपमा राम्रो, सभ्य र भलाद्मी देखिन सक्छ, तर उसको हृदय पापले अशुद्ध भएको छ। यर्मिया अगमवक्ताले यसो भनेका छन्, मानिसको हृदय सबै कुराभन्दा छली हुन्छ र त्यसलाई निको पार्न सकिँदैन, त्यसलाई कसले जान्न सक्छ र? यहाँ येशूले भन्नुभयो, धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। शुद्ध हृदय भएकाहरू भनेको तिनीहरू हुन् जसको पाप क्षमा भएको छ, जसको उद्देश्य परमेश्वरलाई मनपर्नेछ, जसका विचारहरू पवित्र छन् र जसको विवेक सफा छ। तिनीहरूले परमेश्वरलाई आत्मामा देख्नेछन्, अर्थात् तिनीहरू परमेश्वरसँग सङ्गति गर्न सक्छन् र तिनीहरू परमेश्वरको उपस्थिति थाहा गर्न सक्छन्। शुद्ध हृदय भएकाहरूले परमेश्वरलाई देख्छन्। यो उनीहरूको परिचय हो। चौथो, मेलमिलाप गराउनेहरू। येशूले भन्नुभयो, धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराछोरीहरू कहलाइनेछन्। मेलमिलापको अर्को शब्द शान्ति हो। शान्ति र मेलमिलाप सँगै जान्छन्। मेलमिलाप गराउनुभन्दा अघि मानिस परमेश्वरसँगको मिलापमा आएको हुनुपर्छ। पापको कारण मानिस स्वभावले परमेश्वरको शत्रु बनेको छ, तर येशूले आफ्नो मृत्युद्वारा परमेश्वर र मानिसको बीच मिलाप गराउने काम गर्नुभएको छ। बाइबलको अर्को ठाउँमा यसरी लेखिएको छ, यसै कारण विश्वासद्वारा धर्मी ठहरिएर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। परमेश्वरसँग मिलाप हुनुको अर्थ अब कुनै पनि मानिस येशूमा भएको विश्वासद्वारा परमेश्वरको सन्तान भएको छ। अब उसले परमेश्वरलाई पिता भनेर प्रार्थना गर्न सक्छ। यसै कारण यहाँ येशूले भन्नुभयो, धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोरा छोरीहरू कहलाइनेछन्। आफै परमेश्वरसँग मिलाप गर्नु मानिसको लागि अत्यन्तै महत्त्वपूर्ण कुरा हो भने अरूलाई परमेश्वरसँग मिलाप गराउनु पनि एक ठुलो सेवा हो। बाइबलको अर्को ठाउँमा यसरी लेखेको छ, परमेश्वरले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनुभयो र हामीलाई मिलापको सेवा दिनुभयो।
त्यसको अर्थ यदि कोही परमेश्वरसँग मिलापमा आएको छ भने उसले अरूलाई परमेश्वरको राज्यमा ल्याउँछ। त्यो ठुलो सेवा हो। मानिस मानिसको बिचमा वैमनस्यता र शत्रुता छ, उनीहरूका बिचमा मिलाप गराउने व्यक्तिको आवश्यकता छ। यो ठुलो सेवा हो। किनभने धन्य मेलमिलाप गराउनेहरू तिनीहरू परमेश्वरका छोराछोरीहरू कहलाइनेछन्। परमेश्वरको राज्यमा प्रवेश गर्नेहरूको परिचय यही हो, उनीहरूले मिलाप गराउँछन्। परमेश्वरको राज्यमा प्रवेश गर्नेहरूको परिचयको बारेमा हामीले आज चारवटा कुरा सिकेका छौँ। पहिलो, आत्मामा दीन हुनेहरू। दोस्रो, धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू। तेस्रो, शुद्ध हृदय हुनेहरू। र चौथो, मेलमिलाप गराउनेहरू। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको परमेश्वरको राज्य भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलो पटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले यसोमाथि विश्वास गरेर साँचो स्वतन्त्रताको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गर्नु। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ आत्मिक टेलिभिजन कार्यक्रम वास्तविकता the reality.
यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। जब हामी दोधार र भ्रमित अवस्थामा हुन्छौँ अनि हामीलाई के गर्ने थाहा हुँदैन, हामीलाई त्यति बेला सही मार्गको लागि सही निर्देशन चाहिन्छ। जब हामी निराश अनि उदास हुन्छौँ तब हामीलाई सान्त्वना र साहस चाहिन्छ। जब हामी कुनै किसिमको सङ्कटमा पर्छौँ तब हामीलाई तुरुन्तै त्यो अवस्थाबाट छुटकाराको लागि सहायता चाहिन्छ। जब हामी शारीरिक, मानसिक र आत्मिक रूपमा कमजोर र निर्वाह महसुस गर्छौँ तब हामीलाई ताजा नवीनता र नवजीवित हुन आवश्यक पर्छ। जुनसुकै अवस्था र परिस्थिति किन नहोस्, हामीलाई परमेश्वरको मार्गनिर्देशन, शक्ति, सामर्थ्य चाहिन्छ। यो त्यति बेला मात्र सम्भव हुन्छ जब हामीले हाम्रो परमेश्वरसित बलियो सम्बन्ध कायम गर्न सक्छौँ। सम्बन्ध त्यतिखेर बलियो हुन्छ जब हामी परमेश्वरसँग सधैँ नै नजिक रहन सक्छौँ। हामीलाई हाम्रो परमेश्वरको नजिकमा रहन आजको वचन दैनिक उपासना पुस्तिकाले मद्दत गर्दछ। आशाको सन्देश नेपालले आजको वचन दैनिक उपासनाको 35औं अङ्क प्रकाशनमा ल्याइसकेको छ। पढ्न नभुल्नुहोला।
आशाको सन्देश नेपाल परिवार।
GPO Box 8975, EPC 2966, Lalitpur, Nepal. Phone number 01 55 91 865, 55 90 147। Mobile number 9808204870, 9863523596। Email moh.radioministry@gmail.com। Website www.mohnepal.org। Facebook Message of Hope Nepal. आशाको सन्देश नेपाल, नक्खु, ललितपुर।